आजभोलि धेरैजना नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू क्रोएसिया, माल्टा अनि रोमानिया आउनुभएको छ। त्यहाँ आएर केही समय काम गर्नुहुन्छ अनि टेम्पोररी रेसिडेन्स कार्ड बन्यो कि ल अब त अरू देश जानुपर्छ भनी नबुझी हल्लै हल्लाको भरमा अरू देश जानुहुन्छ अनि लिगल समस्या देखिन थालेपछि मात्र के गर्ने होला भनेर सोध्ने अनि बुझ्न खोज्नुहुन्छ, जुन समय धेरै ढिला भइसकेको हुन्छ। आउनुहोस्, आज यसै विषयमा रहेर कुरा गर्नेछौँ ताकि हजुरहरू यस्तो समस्यामा पर्नुहुने छैन। सर्वप्रथम त नेपालदेखि वा अन्य देशदेखि युरोप आउनु अगाडि हजुर किन अनि के उद्देश्य लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा प्रष्ट हुने जरुरी हुन्छ। आफ्नो देश वा अन्य देशमा अवसर र रोजगार नमिलेपछि राम्रो कमाइ र सुरक्षित भविष्यको खोजीमा युरोप जान चाहनुहुन्छ अनि सबै काम भएपछि युरोपको भिसा पनि लाग्छ अनि युरोप आउनुहुन्छ अनि काम गर्न थाल्नुहुन्छ, कमाउन थाल्नुहुन्छ अनि हजुरको एक्सपेक्टेसन्सहरू मिट हुँदैन। अनि मिट हुन्छ पनि कसरी? किनकि हामीले त टक्क अफिस वा सपमा बस्ने, बसेर काम गर्ने, सिटीमा बस्ने अनि बिचमा गएर छुट्टी मनाउने सपना देखेर आएका हुन्छौँ। तर यथार्थमा भन्दा दुःख र कडा मेहनत नगरी कुनै पनि देशमा रहन गाह्रो हुन्छ। अब यता आई कमाउन थाल्नुहुन्छ, कमाएको पैसा थोरै लाग्न थाल्छ अनि अझ धेरै कमाउने लोभले अन्य देश जाने सोच बनाउन थाल्नुहुन्छ। मलाई लाग्छ धेरैको यथार्थ यही नै हुने गर्छ, जुन कतिपयलाई स्वाभाविक लाग्न सक्छ भने कतिपयलाई स्वाभाविक नलाग्न पनि सक्छ। सबैभन्दा पहिले हामीले यो बुझ्नु जरुरी छ कि हजुरले कति कमाउने भन्ने कुरा हजुरको सिप र दक्षतामा भर पर्ने कुरा हो। कुन देशमा हुनुहुन्छ भन्ने कुराले अलिकति फरक पार्दछ, तर मुख्य गरी हजुरसँग के सिप छ अथवा के दक्षता छ भन्ने कुराले हजुरको आम्दानीलाई निर्धारण गर्ने गर्दछ। हो, अवसर पाउनु र नपाउने अवस्थाले पक्कै पनि आम्दानीलाई निर्धारण गर्दछ नै, तर धेरै कमाउने वा थोरै कमाइ हुने सिप र दक्षतामा भर पर्ने हुन्छ। त्यसैले हजुरले यो बुझ्नुहोस् कि हजुर क्रोएसिया, रोमानिया, माल्टा वा अन्य जुनसुकै देशमा रहेर काम गर्नुभएको भए पनि हजुरको सिप अनुसार कमाउन सक्ने सम्भावना लगभग उस्तै नै हुन्छ। हो, अन्य न्यूनतम तलब धेरै भएका देशमा रहँदा पक्कै पनि बढी कमाउन सकिन्छ, तर कमाइसँगै हुन आउने खर्चलाई पनि विचार गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ क्रोएसिया, रोमानिया अनि माल्टाको। पछिल्लो समय धेरै नेपालीहरू यी तीन देशमा आउनुभएको छ। यी तीन देशमा गरी लगभग अहिलेसम्म 70,000 आसपास नेपालीहरू आएको अनुमान रहेको छ। अब यी देशमा कमाइ के कस्तो रहेको छ त, त्यतापट्टि हेरौँ है त। युरोन्युजको पछिल्लो 2024को तथ्याङ्क अनुसार यी देशहरूमा मिनिमम वेज हेर्ने हो भने क्रोएसियाको 840 युरो रहेको छ, रोमानियाको 663 युरो, माल्टाको 925 युरो रहेको छ। यसरी हेर्दा रोमानियामा मिनिमम वेज अलिकति कम देखिन्छ भने माल्टामा राम्रो रहेको देखिन्छ। तर माल्टामा भने EU long term residence पर्मिटको लागि थर्ड कन्ट्री नेसनल्सलाई धेरै कठिन रहेको छ अथवा नर्मल वर्किङ बेसिसमा रहेकोलाई लङ टर्म स्टेको लागि नियम रहेको छैन। त्यसैले अन्य अप्सनको रूपमा पोल्यान्ड र पोर्चुगल अगाडि आउने गर्छन्, जहाँ लिगल प्रोसिड्युर्सहरू अलिकति सजिलो मानिन्छ र EU long term residence पर्मिटको व्यवस्था गरिएको छ। तर यसमध्ये पछिल्लो समयमा पोर्चुगलमा पनि नयाँ नियम आएसँगै धेरै नेपालीहरू सोही देशमै बस्ने सोचमा रहेको पनि पाइन्छ। पक्कै पनि यदि हजुर क्रोएसिया र रोमानियामा हुनुहुन्छ र कमाइसँग सन्तुष्ट हुनुहुन्छ भने लङ टर्मको हिसाबले त्यहीँ बस्न सक्नुहुन्छ र आफ्नो परिवारलाई पनि फ्यामिली रियुनियन भिजामा बोलाउन सक्नुहुन्छ। तर माल्टामा हुनुहुन्छ भने र लङ टर्म युरोपमै बस्ने सोचमा हुनुहुन्छ भने लङ टर्मको लागि सजिलो देशहरूमा मुभ हुन पनि सक्नुहुन्छ, तर लिगल वेमा मात्र। अब पोल्यान्डको कुरा गरौँ। 2024देखि पोल्यान्डको मिनिमम वेज लगभग 1000 युरो रहेको छ। पछिल्लो समय धेरै नेपालीहरू क्रोएसिया, रोमानिया, माल्टा लगायतका देशहरूबाट पोल्यान्डमा आइरहनु भएको छ। त्यो कसरी भन्दा त्यही देशको टेम्पोररी रेसिडेन्स कार्ड लिएर अनि पोल्यान्डमा बिना डकुमेन्ट काम गरिरहनु भएको छ। यो भनेको हजुरले सरासर गलत गर्दै हुनुहुन्छ अथवा भनौँ यहाँको नियम विपरीत काम गर्दै हुनुहुन्छ, जुन नगर्नुहोस्। अब म हजुरलाई उदाहरणसहित बुझाउन जाँदैछु। मानौ हजुर क्रोएसिया आएर काम गर्दै हुनुहुन्छ अनि हजुर टिआरसी कार्ड अप्लाई गर्नुभयो, टिआरसी कार्ड पाउनुभयो। अब हजुरले यो बुझ्नुपर्ने हुन्छ कि त्यो टिआरसी कार्ड त्यो कम्पनीमा काम गरिरहेको आधारमा त्यो कम्पनीले हजुरलाई त्यहाँ बस्न अनि काम गर्न अनुमति दिएको हुनाले क्रोएसियाको इमिग्रेसन अफिसले हजुरलाई निश्चित समयको लागि बस्न अनुमति दिएको हो, जसको अर्थ अन्य जुनसुकै देश मन लागेको देशमा जाने अनि काम गर्न पाउने भन्ने हुँदै होइन।
हो, क्रोएसिया यस वर्षदेखि सेन्जेन क्षेत्रमा जोडिएको हुनाले सेन्जेन देशहरूमा ट्राभल एज अ टुरिस्टको रूपमा घुम्न मजाले पाउनुहुन्छ, तर काम गर्न पाउनु हुँदैन। तर पनि यदि हजुर पोल्यान्डमा आउन चाहनुभयो भने एउटा मात्र अप्सन रहेको छ, त्यो हो हजुरले पोल्यान्डमा रहेको कम्पनी वा एजेन्सीसँग कुरा गरी वर्क पर्मिटसँगै लिगल प्रोसिजर्सको लागि डकुमेन्टहरू प्रिपेयर गर्ने अनि पर्मिटसँगै डकुमेन्ट रेडी भएर बायोमेट्रिक अपोइन्टमेन्ट डेट कन्फर्म भएपछि मात्र क्रोएसियामा काम गरिरहनु भएको कम्पनीमा सहमतिमा काम रिजाइन गर्ने अनि पोल्यान्डमा अपोइन्टमेन्ट भएको केही दिन अगाडि पोल्यान्ड आउन सक्नुहुन्छ अनि पोल्यान्डमा बायोमेट्रिक दिन सक्नुहुन्छ। अनि मात्र हजुर पोल्यान्डको केसमा हजुर लिगल हुनुहुनेछ र हजुर यहाँ रहेर काम गर्न पाउनुहुनेछ। र त्यस पश्चात हजुरले त्यही कम्पनी वा एजेन्सीमा काम गरिरहनु पर्ने हुन्छ र डिसिजन पनि पोजिटिभ आउने उच्च सम्भावना रहन्छ। यसरी मात्र हजुर ती देशहरूबाट यहाँ आउन सक्नुहुन्छ। अब यसो भन्दै गर्दा हजुरहरूले यो कुरा ध्यान दिनुपर्ने हुन्छ, हजुरको क्रोएसिया, रोमानिया, माल्टा जुनसुकै देशबाट आउनु भएको छ, त्यो देशको टिआरसी कार्ड यहाँ पोल्यान्डको इमिग्रेसन अफिसमा बायोमेट्रिक दिने बेलासम्म भ्यालिड हुनै पर्ने हुन्छ, अन्यथा हजुर इलिगल हुन सक्ने र इमिडिएटली डिपोर्टको लागि नोटिस पाउन पनि सक्नुहुन्छ। त्यसैले माथि भनेको कुरालाई राम्रोसँग मनन गरेर मात्र देश छोड्ने निर्णय गर्नुहोला, नत्र पछुताउनु पर्ने पनि हुनसक्छ। प्राय यहाँ आउनेहरूको केसमा आफूले काम गरिरहेको कम्पनीमा खबर नै नगरी पोल्यान्ड आउनु हुँदो रहेछ, जसले गर्दा त्यस कम्पनीले इमिग्रेसन अफिसलाई कामदारले कम्पनी बिना जानकारी छोडेर गयो भनेर जानकारी दिने गर्छन् र हजुरको टिआरसी कार्ड भ्यालिड हुँदैन, जसले गर्दा हजुर पोल्यान्डमा इलिगल हुनुपर्दछ। त्यसैले हचुवाको भरमा साथीहरूको लहै लहैमा लागेर नबुझिकन कुनै पनि काम नगर्नु हुन अनुरोध गर्दछौँ। आशा छ आजको यस भिडियोबाट क्रोएसिया, रोमानिया र माल्टामा बस्ने धेरै नेपाली साथीभाइहरूलाई मद्दत मिल्नेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। यी र यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।